साथीहरू, यो हो तपाईँको क्वेसन नम्बर 1। यस्तो खालको चित्र देख्नुभयो भने, यानि कि यस्तो खालको फिगरमा कतिवटा ट्रायङ्गल छन् भनेर सोधिएको खण्डमा अब हजुरहरूले अप्सनहरू देख्न सक्नुहुन्छ 8, 6, 4, 2। यहाँ मैले आन्सर सुट गरेको छु 4। यो कसरी भयो भन्ने कुरा चाहिँ अब मैले यहाँ अब एक्सप्लेन गर्दैछु सोल्युसनमा। अब हामीले यो चित्र बनाएका छौँ। यो चित्रमा चाहिँ आधार कसरी बनेको छ, कसरी बन्यो चित्र भन्ने कुराहरू यहाँ एक्सप्लेन गर्दैछु। तपाईँको 1, 2, 3, 4वटा लाइन छन्। अनि यो चित्रमा पहिलो त्रिभुज हेर्नुहोस् त, यसरी बनेको छ। यो त्रिभुज जस्तै अर्को पनि यसरी बन्छ, सेम लाइक अर्को पनि त्यसरी नै बन्दै जान्छ। तसर्थ हजुरहरूले के बुझ्नुहोस् भने एउटा यहाँ आधार भुजाले भनेको यिनीहरू चाहिँ आधार भुजा हुन्। आधार भुजाले बनाउने त्रिभुजको सङ्ख्या पत्ता लगाउन हामीले यो सूत्र प्रयोग गर्छौँ। यो सूत्र भनेको के हो? ट्रायङ्गलको सङ्ख्या यानि कि त्रिभुजको सङ्ख्या बराबर 1 इन्टु एन। एन भनेको चाहिँ मैले आधार भुजालाई भनेको छु 1, 2, 3, 4। त्यसैले फर्मुला के भयो? 1 इन्टु एन गर्दाखेरि एनको भ्यालु कति छ? 4। 1 इन्टु 4 बराबर 4। यानि कि चारवटा त्रिभुजको सङ्ख्या चाहिँ हामीले यो ठुलो त्रिभुजबाट पाउँछौँ। जम्मा यस त्रिभुजमा कतिवटा सङ्ख्या छन्? चारवटा। त्यसैले यसको आन्सर हामीले के गरेका छौँ? अप्सन नम्बर सी लिएका छौँ। साथीहरू बुझ्ने कोसिस गर्नुहोस् है। अब मैले हजुरहरूलाई क्वेसन नम्बर 2 उस्तै खालको प्रश्न लिएको छु। Find the number of triangle भनेको छ। चित्रमा यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। अनि अप्सन दिएको छ एमा 8, बीमा 9, सीमा 12, डीमा 15। अब यसको आन्सर चाहिँ मैले 9 सुट गरेको छु। सोलुसनमा मैले सेम ट्रायङ्गल कपी गरेको छु। अनि मैले चाहिँ यसका बेसलाई चाहिँ मैले काउन्ट गरेको छु। बेस कतिवटा रहेछ नि यहाँ? एन इक्वल टु 9। त्यसकारण सूत्र के रहेको छ? त्रिभुजको सङ्ख्या बराबर 1 इन्टु एन। एन भनेको कति छ? 9। 1 इन्टु 9 गर्दा कति भयो? 9। भनेपछि यो ट्रायङ्गलमा कतिवटा त्रिभुज छन्? यही ट्रायङ्गलभित्र कतिवटा त्रिभुज छन् भन्दा 9वटा। त्यसैले यसको आन्सर कति भयो? बी। म क्वेसन नम्बर 3 मा लागेँ। Find the number of triangle. यो ट्रायङ्गल चाहिँ अलि अर्कै प्रकारको छ, पहिलाको भन्दा भिन्नै छ। र यसको तपाईँको अप्सनहरू दिएको छ। अप्सन नम्बर एमा 8, बीमा 9, सीमा 10 र डीमा 11। अब यहाँ चाहिँ मैले आन्सर सुट गरेर देखाएको छु अप्सन नम्बर बी जुन छ 9। अब यो कसरी भयो भन्ने कुरा मैले सोलुसन मार्फत देखाउँछु हजुरहरूलाई। सोलुसनमा हजुरहरूले देख्न सक्नुहुन्छ मैले यहाँ सेम चित्र कपी गरेको छु। अब हजुरहरूलाई मैले एक्सप्लेन गर्दैछु। यो त्रिभुजमा, यो पुरै आकृतिमा भनौँ, यो पुरै आकृतिमा कतिवटा त्रिभुज छ भनिएको छ। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँदेखि यहाँसम्म हामी एउटा कतिवटा त्रिभुज बनेका छौँ। यो चुच्चोदेखि यो चुच्चोसम्म आउँदा सबै यो भित्रमा कतिवटा त्रिभुज छन् भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। यसैको आधारमा चाहिँ यसबाट बनेको त्रिभुजहरू सङ्ख्या पत्ता लाग्छ। त्यसैले यसबाट यहाँ एउटा बन्यो, यहाँबाट यहाँ दुईवटा बन्यो, अनि यो पुरै गर्दा तिनवटा बन्यो। त्यसैले मैले के लिएको छु यसलाई, यसले बनाउने त्रिभुजको सङ्ख्या भनेको 3 हुन्छ। मैले यहाँ फर्मुलेट गर्दैछु, यानि कि सूत्र बनाइरहेको छु, यसको 3 हुन्छ। र तपाईँको यो यस्तो मैले धर्काइदिएको छु, यो धर्को, यो धर्को, यो धर्को, किन एउटा दुईवटा तिनवटा, यसबाट बन्ने कतिवटा त्रिभुज बन्छन् भन्ने यस्तोलाई चाहिँ मैले एन लगाएको छु। साथीहरू हजुरहरूले यस्तो चित्र देख्नुभयो भने सधैँ यस्तो तरिका लगाउनुहोस् र सूत्र चाहिँ बन्छ यसको 3 इन्टु एन। एन भनेको के हो? 1 2 3, कतिवटा छन् यस्ता भन्ने कुरा हो। यस्तोलाई मैले एन इन्डिकेट गरेको छु। त्यसैले यहाँ एन इक्वल टु कति? 3। सूत्र चाहिँ के? त्रिभुजको सङ्ख्या is equal to 3 into N. 3 into N एन भनेको 3, त्यसैले 3 इन्टु 3 9। 9 कहाँ छ त? अप्सन नम्बर बीमा। त्यसैले हाम्रो रिक्वायर आन्सर हो अप्सन नम्बर बी। साथीहरू, अब भने म अर्को प्रश्नतर्फ लागेँ। Question number 4, find the number of triangle. यो चित्र पनि क्वेसन नम्बर 3 को जस्तै हो। यसमा चाहिँ अलिकति फेरि त्रिभुजहरूको सङ्ख्या बढाइएको छ मात्रै, तर ट्रिक भने क्वेसन नम्बर 3 को जस्तै हो। हामीहरूलाई अप्सनमा दिएको छ, अप्सन एमा 8, बीमा 10, सीमा 18, डीमा 28। र यसको सोलुसन चाहिँ क्वेसन नम्बर 3 को जस्तै हो। अब हामी यहाँ काउन्ट गर्छौँ, जसलाई मैले यहाँ धर्का धर्का ड्यास ड्यास दिएको छु, यसलाई चाहिँ हामीले एन मान्नेछौँ। टोटल सङ्ख्यालाई चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6। मैले यहाँ हजुरहरूलाई यसरी किन देखाएको छु भने सोलुसन लेख्दाखेरि धेरै टाइम लाग्छ, त्यसैले मैले चाहिँ हजुरहरूलाई पहिले लेखेर अनि आन्सर सुट गरेर देखाइरहेको छु। यहाँ एन इक्वल टु कतिवटा छ? 6वटा। हजुरहरूले देख्नुभयो, 1 2 3 4 5 6, एन इक्वल टु 6। अब सूत्र के बनाएको छौँ भन्दा हामीले ट्रायङ्गलको सङ्ख्या is equal to 3 into N. N भनेको 6 हो, तसर्थ आन्सर कति भयो? 18। क्वेसन नम्बर 5 मा पनि के छ? Find the number of triangle भनेको छ, तर यो ट्रायङ्गल अलि अर्कै प्रकारको छ। अब यसको आन्सर चाहिँ कसरी निकाल्ने? अब यहाँ अप्सनहरू दिएको छ। अप्सन नम्बर एमा 8, बीमा 9, सीमा 10, डीमा 11। र आन्सर चाहिँ हामीले 9 भनेर सुट गरेका छौँ। कसरी भयो यो भन्ने कुरो यहाँ मैले अब जानकारी दिन्छु। साथीहरू, हामीहरूले चित्रलाई फ्याट्टै हेर्ने अनि आन्सर गरिहाल्ने हो। काउन्ट गर्न थाल्यो भने त धेरै टाइम लाग्छ। यस्तो चित्रलाई मैले यहाँ यस्तो गराएको छु। अब यो सब यो मैले सेम कपी गरेको छु, हजुरहरूले देख्नुहुन्छ। अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो आधारमा कतिवटा त्रिभुज बनेका छन् भन्ने कुरा हो। यो आधारमा तिनवटा त्रिभुज बनेका छन्, एउटा, दुईटा, यो पुरैले तिनवटा। यो धर्काले गर्दा तिनवटा त्रिभुज बन्यो भने यो धर्काले कतिवटा बन्छ? यसले पनि तिनवटै बन्छ, यो धर्काले पनि तिनवटै बन्छ। त्यसैले यो यसबाट कतिवटा त्रिभुज बन्यो भन्ने कुरालाई चाहिँ मैले यसबाट कतिवटा त्रिभुज बन्छ? तिनवटा, त्यही भएर 3 बनाएको छु। अनि यस्तो कुरालाई चाहिँ मैले एन गराएको छु, त्यसैले म यसको फर्मुला के बनाएको छु? 3 इन्टु एन। अब यहाँ सूत्रमा त्रिभुजको सङ्ख्या is equal to 3 N, 3 भनेको यो 3 भइगयो, अब एन भनेको चाहिँ 1 2 3, 3 छ, त्यही भएर 3 इन्टु एन, 3 इन्टु 3 गर्दा 9, त्यसैले यसको आन्सर भयो अप्सन नम्बर बी। साथीहरू, यो पनि क्वेसन नम्बर 5 जस्तै प्रश्न छ, find the number of triangle. अब यस्तो खालको ट्रायङ्गल दिएको छ अनि यहाँ सोधिएको छ कि आन्सर के अरे आन्सर कति छ भनेर यहाँ अप्सनहरू दिएको छ। एमा 18, बीमा 20, सीमा 21 र डीमा 22। अनि यसको सोलुसनमा चाहिँ यसको आन्सर हुन्छ, यसको आन्सर हो अप्सन नम्बर सी। मैले यहाँ टिक लगाउन बिर्सेँ। अब यसको सोलुसनमा फटाफट गर्छौँ हामी, किनकि अगाडि यस्तो कन्सेप्ट बुझेका छौँ। एन इक्वल टु 7 छ, काउन्ट गर्न सक्छौँ, 1 2 3 4 5 6 7, n equal to 7। N equal to 7 भइसकेपछि ट्रायङ्गलको सङ्ख्या इक्वल टु 3 इन्टु एन। अब 3 भनेको 3 भइहाल्यो इन्टु अब एन भनेको 7 इक्वल टु 21। क्वेसन नम्बर 7 मा छौँ हामी, find the number of triangle भनेको छ। अब चाहिँ यहाँ चाहिँ हाम्रो चित्र एकदम बिल्कुलै फरक छ। त्यसलाई यस्तो चित्र आएको खण्डमा हामीले के गर्ने भन्ने कुराको बारेमा यहाँ मैले जानकारी दिँदैछु। अब यसमा अप्सनहरू दिएको छ। अप्सन नम्बर एमा 10, बीमा 12, सीमा 14, डीमा 16। आन्सर मैले 10 सुट गरेको छु। यो कसरी हो भन्ने कुरा यहाँ मैले जानकारी दिन्छु सोलुसन मार्फत। यस्तो खालको चित्र देख्ने बित्तिकै हजुरहरूले के गर्नुपर्छ, बेसमा चाहिँ यो भनेको बेस हो, बेसमा चाहिँ नम्बरिङ गर्ने 1 2 3 4। यस्तो चित्र दिएमा बेसभन्दा माथि नम्बरिङ गर्ने र नम्बरिङ गरेका सबै नम्बरलाई जोड्ने। उक्त जोडेर आएको नम्बर नै यो चित्रको जम्मा त्रिभुजको सङ्ख्या हुन्छ। अब यहाँ मैले देखाएको छु 1 + 2 + 3 + 4 इक्वल टु 10।
जुन चाहिँ हाम्रो अप्सन नम्बर एमा रहेको आन्सर हो 10वटा। यस्तो खालको चित्रमा कतिवटा त्रिभुज हुन्छ भन्दा 10वटा। Find the number of triangle भनिएको छ। यस्तो प्रकारको ट्रायङ्गल दिएको छ। अघि पनि हामीले यस्तै यस्तै खालको ट्रायङ्गल जुन चाहिँ क्वेसन नम्बर 7 मा थियो त्यसको हामीले ट्रायङ्गलहरू कतिवटा थिए भन्ने निकालेका छौँ। अब भने यसको सोल्युसनमा लाग्दैछौँ हामी। हाम्रो अप्सनमा दिएको छ एमा 20, बीमा 22, सीमा 24, डीमा 26 र आन्सर मैले 26 यहाँ मैले लगाएको छु। किन आन्सर 26 हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ मैले गरेर देखाएको छु। बेसमा रहेको रेखाको माथि माथि भनेको यस्तो यस्तो माथि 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 माथि, बेसमा भएको रेखाको माथि माथि नम्बरिङ गर्ने र सबै नम्बरिङ गरेका नम्बरलाई जोड्ने, त्यही जोडफल नै उक्त चित्रको जम्मा त्रिभुजको सङ्ख्या हो भनेको छु मैले। अब त्यो कसरी हो भन्ने कुरा यहाँ मैले देखाउँछु हजुरहरूलाई। नम्बरिङ गर्ने भनेको थिएँ नि, बेसमा रहेको माथि नम्बरिङ गर्ने 1 2 3 4, त्यसरी 1 2 3 4, त्यसै गरी 1 2 3, यतातिर जानु पऱ्यो त परेन नि त। सबैलाई जोड्ने 2 1 सरी 1 2 3, 1 2 3 जोड्दा 6, 1 2 3 4 5 4 जोड्दा 10, 1 2 3 4 जोड्दा 10, भनेपछि 10 6 10 10 जोड्दा कति भयो 26, जुन चाहिँ हाम्रो अप्सन नम्बर डीमा रहेको छ। यसको आन्सर 26। साथीहरूले बुझ्नुभयो भन्ने आशा गरेको छु। यस्तो खालको चित्र देख्नुभयो भने तपाईँहरूले जुन बेस धर्का हुन्छ त्यसको माथि माथि नम्बरिङ गरिदिने अनि सबैलाई सर्लक्क जोडिदिने, आन्सर आइहाल्छ। अब मैले यस्तै खालको अर्को प्रश्न गरेर देखाउँछु। यो question number 9, find the number of triangle. Option number एमा 50, बीमा 54, सीमा 58, डीमा 62। यहाँ मैले आन्सर सुट गरेको छु 54। यो कसरी बनेको छ भन्दा मैले अगाडि पनि एक्सप्लेन गरेको छु। अब बेसमा के राखिदिने, नम्बरिङ गर्ने हो 1 2 3 4 5, यहाँ पनि सेम गरिरहेछ सेम, यसमा पनि 1 2 1 2 3, यो जोड्दा 3, यो जोड्दा 6, यिनीहरू जोड्दा 15, यिनीहरू जोड्दा 15, यिनीहरू जोड्दा 15। अब सबै जोड्ने, सबै जोड्दाखेरि कति आउँछ 54। अब 54 भनेको अप्सन नम्बर बी हो। अब भने म अर्को टाइपको तपाईँहरूलाई त्रिभुजको बारेमा जानकारी दिनेछु। त्यो भनेको क्वेसन नम्बर 10, 11, 12 मा हुनेछ। क्वेसन नम्बर 10 मा find the number of triangle. Option एमा 23, बीमा 24, सीमा 25, डीमा 26 र आन्सर यहाँ मैले सुट गरेको छु अप्सन नम्बर बी 24। यसको सोलुसनमा कुनै पनि चित्रमा नयाँ चित्र थपिँदा नयाँ त्रिभुजहरू बन्दछन्, त्यसकारण हामीले नयाँ बन्ने चित्रमा राम्रोसँग विचार पुर्याउन जरुरी हुन्छ। माथिको चित्रमा ट्रायङ्गलहरूको सङ्ख्या हामी दुई तरिकाले गर्न सक्छौँ। जस्तै लेफ्ट साइडमा रहेको 1 2 3 4 लाई जोड्छौँ, अर्को साइडमा रहेको पनि 1 2 3 4 लाई जोड्छौँ। त्यो जोड्दाखेरि हाम्रो यहाँ कति आउँछ हेर्नुहोस् त, पहिलो तरिकामा 10 प्लस 10 गर्दा कति भयो 20। अब यहाँ हजुरहरूले देख्नुहुन्छ 4। त्यो 4 कसरी भयो भन्दा यहाँदेखि यहाँदेखि त्यसरी गयो एउटा, अनि त्यसरी गयो दुईवटा, अनि यसरी गयो तिनवटा र यसरी गयो एउटा चारवटा। यसरी गर्दा चारवटा भयो। अब यो चारलाई फेरि यहाँ लिएर हामी जोड्नु पर्यो, 20मा 4 जोड्दा 24। अर्को तरिका चाहिँ n square minus 1, n भनेको 5 छ, 5 स्क्वायर माइनस 1 गर्दा 24। बाहिरबाट धर्का कतिवटा तानिएको छ त्यसलाई चाहिँ हामीले काउन्ट गर्ने एक साइडलाई। धर्का काउन्ट गर्दा यहाँ 1 2 3 4 5, 5वटा छ। त्यही बाहिरबाट तानिएको धर्कालाई हामी आधार मानेर यसको आन्सर निकालेको हो। अब पनि हामी अर्को क्वेसन नम्बर 11 मा लाग्दैछौँ। Find the number of triangle भनिएको छ। यसमा पनि ट्रायङ्गलहरू फाइन्ड आउट गर्ने हो। अप्सनहरू दिएको छ एमा 40, बीमा 44, सीमा 48, डीमा 52। अब यसको सोलुसनमा जाँदा यो चित्रलाई मैले सेम कपी गरेको छु र एक साइडको जुन धर्काहरू छन् तिनीहरूलाई मैले तानेको छु 1 2 3 4 5 6 7, n equal to 7 छ। अब भने हामी फर्मुला प्रयोग गर्छौँ, ट्रायङ्गलको सङ्ख्या equal to n square minus 1।
7 square minus 1, 49 minus 1, 48। यसको आन्सर रहेको छ 48, जुन हो option number C। Question number 12 मा चाहिँ अलि फरक खालको त्रिभुजहरू देखाइएको छ। यो त्रिभुजमा कतिवटा त्रिभुजहरू छन् भन्ने बारेमा यहाँ मैले जानकारी गराउँदैछु। यो चित्रलाई राम्रोसँग स्टडी गर्नुहोस्। जब यो चित्र देख्नुहुन्छ, यस्तो चित्र देख्ने बित्तिकै तपाईँहरूले चाहिँ के कुरो याद गर्नुहोला भने फर्मुला प्रयोग गर्ने र फ्याट्ट आन्सर निकाल्ने हो। यस्तो देख्ने बित्तिकै अब यो कसरी गर्ने भन्ने कुरा यहाँ मैले भन्छु। अप्सनमा दिएको छ पहिला एमा 6, बीमा 8, सीमा 10 र डीमा 12। अनि आन्सर मैले 8 सुट गरेको छु। यो कसरी भयो भन्ने कुरा यहाँ अब मैले भन्छु। सुरुमा चित्रलाई नम्बरिङ गर्ने, के यो साइड गर्ने 1 2 जसरी, अथवा योबाट यतै साइडमा गर्न सक्छौँ अथवा यताबाट यता साइडमा गर्न सक्छौँ। त्यसैले मैले चाहिँ 1 2 2 गरिसकेको छु, यो साइड गरेको छु, जता गर्दा पनि हुन्छ है। अब मैले यता 2 गरिसकेपछि यसको फर्मुला के छ, ट्रायङ्गलको सङ्ख्या इक्वल टु के लेखेको छ हेर्नुहोस् त, ट्रायङ्गलको सङ्ख्या इक्वल टु एन क्युब, जम्मा कतिवटा सङ्ख्या छन् त्यसको क्युब गर्ने। एन भनेको के हो भन्दा कतिवटा सङ्ख्या छन्, एनको क्युब गरिदियो भने चाहिँ यो चित्रमा भएको कतिवटा ट्रायङ्गल छन् भन्ने कुराहरू फाइन्ड आउट हुन्छ। त्यसैले 2 को क्युब भनेको कति हुन्छ, 8 हुन्छ। यसको आन्सर 8, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको छ। अब भने क्वेसन नम्बर 13 मा, क्वेसन नम्बर 13 पनि 12 जस्तै हो। अप्सन नम्बर एमा 80, बीमा 90, सीमा 115 र डीमा 125। सोलुसनमा लाग्दैछौँ हामी। अब यहाँ हामीलाई चित्र दिएको छ, अघिको जस्तै थियो, मात्र यसमा धर्काहरू बढाइएको छ। उसमा चाहिँ 1देखि 2सम्म थियो भने यसमा चाहिँ 1देखि 5सम्म छन्। अब यहाँ एन भनेको 5 छ, त्यसैले सूत्र अनुसार एनको power cube equal to 125। यहाँ एन भनेको कति 5, 5 को क्युब भनेको 125। त्यसैले हाम्रो आन्सर 125, जुन चाहिँ अप्सन नम्बर डीमा रहेको छ। क्वेसन नम्बर 14 मा find the number of triangle भनेर यस्तो चित्र दिएको छ। अप्सन एमा 5, बीमा 8, सीमा 10 र डीमा 12। यसरी खप्टिएर रहेको चित्रको हामीले चाहिँ कसरी काउन्ट गर्ने हाम्रो ट्रायङ्गलको भन्दा, खप्टिएर बसेको भए ट्रायङ्गल हामी कसरी, यसरी ट्रायङ्गल खप्टिएर बसेको भए सूत्रमा ट्रायङ्गलको सङ्ख्या काउन्ट गर्दा 1 प्लस 4 एन, यहाँ 1 प्लस 4 एन कसरी भएको छ भन्ने कुराहरू चाहिँ यहाँ मैले भन्दैछु। जम्मा त्रिभुजको सङ्ख्या इक्वल टु 1 प्लस 4 एन, जहाँ एन भनेको के हो, खप्टिएर बसेका त्रिभुजको सङ्ख्या हो। यो सूत्रमा 1 भनेको सबैभन्दा बाहिर बन्ने त्रिभुजको सङ्ख्या हो, प्लस 4 एन भनेको चाहिँ त्यो भित्र कतिवटा त्रिभुजहरू खप्टिन सक्छन् र कतिवटा बन्छन् भन्ने चाहिँ 4ले बुझाउँछ र एन भनेको चाहिँ खप्टिएका चित्रहरू भन्ने बुझिन्छ। अब यो फिगर अनुसार चाहिँ हाम्रो कतिवटा चित्रहरू खप्टिएका छन्, हेर्नुहोस् त, एउटै मात्र चित्र खप्टिएको छ जुन चाहिँ बाहिरको भागमा भन्दा भित्र भागमा हेर्नुहोस् त एउटा छ। त्यसैले त्रिभुजको सङ्ख्या बराबर 1 प्लस 4 इन्टु 1, 1 एउटा मात्र त्यहाँ खप्टिएको हुनाले 1 राखियो। तसर्थ कतिवटा छन् भन्दा 5वटा, त्यसैले यहाँ कतिवटा छन् 5वटा, जुन चाहिँ अप्सन नम्बर एमा रहेको छ आन्सर। क्वेसन नम्बर 15 पनि 14 जस्तै हो। Find the number of triangle. अब यो दिएको एउटा चित्र छ, यो चित्रभित्र चाहिँ कतिवटा ट्रायङ्गल छन्, यानि कि ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गल छन्, सबै टोटल ट्रायङ्गल कतिवटा छन् भन्ने कुरो यहाँ दिएको छ। अब यहाँ अप्सनमा एमा 12, बीमा 13, सीमा 14 र डीमा 15। आन्सर मैले 13 सुट गरेको छु जुन चाहिँ बीमा छ। अब यसको सोलुसनमा हेर्नुपर्दा यो चित्रलाई मैले सेम टु सेम कपी गरेको छु। यहाँ चाहिँ तीनवटा चित्र खप्टिएका छन्, एउटा यो, दुईटा र भित्रपट्टिको एउटा छ तिनवटा, अनि बाहिरपट्टिको त्यो छँदैछ। बाहिरपट्टिको बाहिरी भागमा चाहिँ कतिवटा चित्र खप्टिए भन्दा तिनवटा। अब त्यसैले ट्रायङ्गलको सङ्ख्या इक्वल टु 1 प्लस 4 एन मैले फर्मुला लगाएको छु, जहाँ चाहिँ एन भनेको के हो हेर्नुहोस् त, खप्टिएका ट्रायङ्गल सङ्ख्या। ट्रायङ्गलको सङ्ख्या अब टोटल ट्रायङ्गल सङ्ख्या कति भन्दा 1 + 4 × 3, 3 भने किन तिनवटा त खप्टिएका थिए, त्यसैले अब यसको सल्भ गर्दा कति आयो? 13 आएको छ। त्यसकारण यसको अप्सन नम्बर बी सही आन्सर हो। साथीहरू, यस्ता खाले खप्टिएर बसेका चित्रमा यानि कि त्रिभुजमै भनौँ, यदि यस्तो खाले आयो भने हजुरहरूले फर्मुला यही प्रयोग गर्नुहोस्, 1 + 4 एन, तपाईँको समस्या सजिलै समाधान हुन्छ। क्वेसन नम्बर 16 मा छ find the number of triangle. यस्तो खालको ट्रायङ्गल हजुरहरूले देख्न सक्नुहुन्छ। अप्सनहरू रहेको छ अप्सन नम्बर एमा 10, बीमा 12, सीमा 13, डीमा 14। यसको आन्सर रहेको छ अप्सन नम्बर सी 13। यो कसरी भयो भन्ने कुरा मैले सल्युसन मार्फत देखाउँदैछु। यस्तो खालको त्रिभुजहरू देख्नुभयो भने हजुरहरूले चाहिँ कसरी यसको सोल्युसन गर्ने भन्ने कुराहरू पहिलो प्राथमिकता हुन्छ। त्यसको लागि मैले यहाँ सोल्युसन गरेर देखाएको छु। जब हजुरहरूले यस्तो यस्तो त्रिभुज देख्नुहुन्छ यस्तो खालको, तपाईँहरूको चाहिँ जस्तै यस्तो फर्किएको यस्तो यस्तो खालको त्रिभुज देख्नुभयो भने तपाईँहरूले यसरी नम्बरिङ हुन्छ 1 2 3, अथवा यतापट्टि गरे पनि हुन्छ 1 2 3, तर मैले चाहिँ यो साइडमा गरिदिएँ। र यसलाई चाहिँ एज it is राख्नुहोस् 1, अनि यो र यो जोडेर चाहिँ यो लेख्नुहोस्। त्यसपछि आएर यो र यो जोडेर फेरि यो निकाल्नुहोस् र आइसकेको यहाँ 6 आयो। अब यो सबैलाई जोड्नुहोस्, 1 यसलाई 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 जोड्नुहोस्, यसबाट आउँछ भ्यालु यो। अब यो 3 जोड्नुहोस्, यो छोडेर यतापट्टि रहेको भ्यालुलाई यहाँ लिएर जोड्नुहोस्। के भनेको छ? एउटा सङ्ख्या छोडेर पछिको सङ्ख्या जोड्ने भनेको यो छोडेर यो जोड्ने भन्न खोजे हो, हजुरहरूले बुझ्नुहोस्। अनि यहाँ कति छ? 13 आएको छ। यसको आन्सर कति छ भन्दा 13 मैले देखाएको थिएँ। अब यस्तै खालको चित्र भएको मैले एउटा अर्को प्रश्न देखाउँछु। क्वेसन नम्बर 17 मा find the number of triangle भनेको छ। यो ट्रायङ्गल पनि क्वेसन नम्बर 16 मा भए जस्तै हो। यहाँ मैले सिधा धर्का नबनाए तापनि यो ट्रायङ्गललाई हजुरहरूले बुझ्नुहोला सिधा छ भनेर। यो फिगरलाई राम्रोसँग स्टडी गर्नुहोस् त, अगाडिको जस्तै छ कि छैन? छ, अवश्य पनि छ। यसको अप्सनहरूमा एमा 40, बीमा 44, सीमा 48, डीमा 49 र आन्सर मैले सुट गरेको छु 48। 48 कसरी भयो भन्ने कुरा चाहिँ मैले सेम प्रोसिडियर अपनाएको छु जुन मैले क्वेसन नम्बर 16 मा अपनाएको थिएँ। सोलुसनमा हजुरहरूले देख्न सक्नुहुन्छ सेम फिगर लिएको छु। यसलाई मैले के गर्छु मात्रै नम्बरिङ गरेको छु। फिगर उही हो, हजुरहरूले राम्रोसँग देख्नु हेर्नुहोस् त, फिगर त्यही हो। अहिले यहाँ मैले नम्बरिङ गरेको छु, यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5। प्रोसेस सेम छ। यो 1लाई यहाँ राखेँ, यसलाई यसलाई जोडेँ, यहाँ पुऱ्याएँ, 3 भयो। 3 र 3 जोड्दा 6 भयो, 6 र 4 जोड्दा 10 भयो, 10 र 5 जोड्दा 15 भयो। अब यो सबैलाई जोडेको छु मैले, यो जोडेँ 4 भयो, 6 10 भयो, 10 20 भयो, 10मा 20मा 15 जोड्दाखेरि 35 भयो। अनि एउटा छोडेर यो जोड्ने भनेको थिएँ, यो जोडेँ, अनि फेरि अर्को फेरि एउटा छोडेर यो जोड्यो, यो भयो। लास्टमा आन्सर आयो 48। तसर्थ यसको सही आन्सर हो अप्सन नम्बर सी। यस्ता खाले जति ठुल्ठुला फिगर भए तापनि हजुरहरूले चाहिँ नम्बरिङ गर्न नबिर्सनुहोस्। त्यो भइसकेपछि हजुरहरूले जस्तो सुकै प्रश्न पनि, जस्तो सुकै ठुलो चित्रहरू पनि हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। यो त मैले 5 सम्म पुऱ्याएँ, 6 7 8 9 जति पनि बन्न सक्छन्। जस्तै यहाँ त 1 2 3 4 5 सम्म पुऱ्याएको छ, 6 7 8 9 जति पनि बन्न सक्छ। बस तपाईँले एउटा प्रोसेस बुझ्नुहोस्, एउटा छोड्ने, एउटा छोड्ने, यसलाई जोड्ने, एउटा छोड्ने, यसलाई जोड्ने, फेरि एउटा छोड्ने, यसलाई जोड्ने, यस्तो तरिकाको आउन सक्छ। त्यो तरिकाले गर्नुभयो भने हजुरहरूको आन्सर, सजिलै मिल्छ। ओके साथीहरू, अब भने हामी अर्को क्वेसन नम्बर 18 मा लाग्नेछौँ। क्वेसन नम्बर 18 मा चाहिँ हामी अब नयाँ खालको चित्रमा ट्रायङ्गल कसरी फाइन्ड आउट गर्ने भन्ने बारेमा यहाँ देखाउँदैछौँ। वर्ग आयत यसरी दिएको छ भने अब यसलाई हामी कसरी फाइन्ड आउट गर्छौँ भन्ने कुरा यहाँ जानकारी दिँदैछु म। अप्सनहरू दिएको छ, अप्सन नम्बर एमा 4 छ, बीमा 8 छ, सीमा 10, डीमा 12। अब यसको आन्सर मैले 8 सुट गरेको छु। कसरी? सोलुसनमा मैले चित्र बनाएको छु।
र नम्बर गरेको छु 1 2 3 4 है। अब मैले यहाँ भनेको छु कसरी यसको उत्तर पत्ता लगाउने भन्दा वर्ग वा आयतका भित्रपट्टि भएका सिङ्गल ट्रायङ्गलको सङ्ख्या काउन्ट गर्ने र काउन्ट भएको सङ्ख्यालाई 2ले मल्टिप्लाई गर्ने, यानि कि जम्मा ट्रायङ्गलको सङ्ख्या बराबर त्यो रेक्ट्याङ्गलभित्र भएको अथवा त्यो स्क्वायरभित्र भएको जम्मा ट्रायङ्गलको सङ्ख्या कति हुन्छ भन्दा 2 इन्टु एन। एन भनेको के हो भन्दा काउन्ट भएका सिङ्गल ट्रायङ्गलहरू हुन् जुन चाहिँ ट्रायङ्गलभित्र छन्। र यसको फर्मुला 2n भइसक्यो। एन भनेको कति छ? एन भने हेर्न सक्नुहुन्छ 1 2 3 4, लास्ट डिजिट कुन छ? 4। तसर्थ यसको आन्सर 2 इन्टु 4 इक्वल टु 8। त्यसै गरी हामी अब क्वेसन नम्बर 19 मा लाग्दैछौँ। Find the number of triangle. अब हामीहरूलाई दिएको छ यस्तो स्क्वायर यानि कि फिगर र आन्सर मैले सुट गरेको छु option number B. Option number एमा 14, बीमा 16, सीमा 18 र डीमा 20 भनेर मैले यहाँ अप्सनहरू राखेको छु र यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी। किन भन्ने कुरा यहाँ मैले अब भन्दैछु। यो पनि सेम अघि क्वेसन नम्बर 18 जस्तै हो। यसमा पनि हामीले के गर्ने, सबैलाई नम्बरिङ गरिदिन्छौँ 1 2 3 4 5 6 7 8। यसको लास्ट डिजिट कति हुन्छ भने हाइएस्ट भ्यालु कति छ यसको 8। वर्ग वा आयतभित्र भएका सिङ्गल ट्रायङ्गलको सङ्ख्या काउन्ट गर्ने र काउन्ट भएको सङ्ख्यालाई 2ले मल्टिप्लाई गर्ने भनेको छ। सबैलाई मैले काउन्टिङ गर्दाखेरि 8 पुगेको छ। 8 इन्टु 2 गर्दा 16। तसर्थ यसको आन्सर भनेको कति राखेको छ मैले यहाँ 16। साथीहरू बुझिरहनु भएको छ नि? बुझ्नुभएको छैन भने भिडियो पज गर्दै राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। अब भने म अर्को क्वेसनतर्फ लाग्नेछु। क्वेसन नम्बर 20 मा दुईवटा स्क्वायरहरू जोडेर दिएको छ। यस्तो फिगर आयो भने हजुरहरूले कसरी सोल्युसन गर्ने भन्ने कुरा पनि यहाँ मैले भन्दैछु। अप्सनहरू दिएको छ ए बी सी डी, भ्यालुहरू छन् एमा 16, बीमा 18, सीमा 20 र डीमा 22। अब यसको आन्सर हामी कसरी निकाल्छौँ भन्ने कुरा म सोल्युसन लागेको छु। अब म सोल्युसन गर्दैछु। ल हेर्नुहोस् है, पहिले यसलाई हामी काउन्टिङ गरे पनि हुन्छ। जस्तै 1 1 2 3 4, 1 2 3 4, 4 इन्टु 2 गर्दा 8। यतिमा कतिवटा ट्रायङ्गल छन् भन्दा यतिमा हजुरहरूले 8वटा ट्रायङ्गल देख्नुभयो भने अब यतापट्टिमा पनि सेम 8वटा ट्रायङ्गल हुन्छ। 8 दुना 16 भयो। अब यहाँ यदि हामीले नयाँ कुरा जोड्छौँ भने, यदि नयाँ कुरा भन्नाले यदि एउटा फिगरमा अर्को फिगर जोडिन्छ भने त्यहाँ नयाँ कुरा बन्दछ। यो कुरा हजुरहरूले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब यो जोड्दाखेरि चाहिँ अर्को एउटा नयाँ ट्रायङ्गल फर्मेसन भएको छ। एउटा यहाँदेखि यसरी गएर यसरी आएर एउटा फर्मेसन भयो, फेरि अर्को पनि जोडेको छ, यहाँदेखि माथि जान्छ अनि यहाँदेखि यसरी तल आयो अनि यसरी गएर यसरी जोडेर यहाँ आइपुग्यो। यो पनि एउटा अर्को ट्रायङ्गल भयो। त्यसैले 8 प्लस 8 प्लस 2 अनि गर्दा कति भयो? 8 दुना 16, 2 18, 18। यसको आन्सर 18। अब चाहिँ हामीले ट्रिक प्रयोग गरेर पनि गर्न सक्छौँ नजोडिकन सिधै। के भन्छ ट्रिकमा, स्क्वायरभित्र भएका स्ट्रेट लाइन काउन्ट गर्ने र अगाडिको चित्रमा 2 जोड्ने। हेर्नुहोस् है, स्क्वायरभित्र भनेको सपोज यो स्क्वायरभित्र भएको स्ट्रेट लाइन दुईवटा जोड्ने, स्ट्रेट लाइन काउन्ट गर्ने, एउटा दुईवटा, दुईवटा छ नि। अब यसमा कतिवटा थियो? 8वटा। अब ट्रिकमा के भनेको छ, यसमा चाहिँ कतिवटा छन्? 1 2। स्ट्रेट लाइनमा चाहिँ कति जोड्ने? 2 जोड्ने भनेको छ। स्क्वायरभित्र स्ट्रेट लाइन काउन्ट गर्ने र अगाडिको चित्रमा 2 जोड्ने। यो चित्रमा 8 छ भने स्ट्रेट लाइन कतिवटा छ? एउटा, दुईवटा। अगाडिको चित्रमा स्ट्रेट लाइन कतिवटा छ? दुईवटा। अनि के भन्छ अगाडिको चित्रमा, अगाडिको चित्र भनेको यो चित्रमा कति भनेको 8मा 2 जोड्दा कति हुन्छ यहाँ? 10। भनेको यो पछाडिको भागमा चाहिँ कतिवटा हुनसक्छ भन्दा 10वटा भन्न खोजेको। अब यही अनुसार चित्र अनुसार के गरेछ हामी यहाँ भन्दा 8 प्लस 10 इक्वल टु 18 र यसको आन्सर हो अप्सन नम्बर बी 18।
हजुरहरूले यदि क्वेसन नम्बर 20 बुझ्नु भएको छैन भने योबाट चाहिँ हजुरलाई झन् क्लियर हुनेछ। क्वेसन नम्बर 21 मा भनेको छ find the number of triangle. अनि यो चित्र अनुसार अप्सनहरू दिएको छ, एमा 24, बीमा 26, सीमा 28 र डीमा 30। अब मैले आन्सर सुट गरेको छु 28। यो कसरी भयो त? सोलुसनमा मैले फिगर सारिसकेको छु, फिगरमा हेर्न सक्नुहुन्छ। मैले अगाडि पनि भनेको छु, अगाडिको चित्रमा कति जोड्ने? 2 जोड्ने। अगाडिको चित्रमा 2 जोड्ने भने के हो? यो एङ्गल र यो ट्रायङ्गल, यो ट्रायङ्गल र यो ट्रायङ्गल जोड्ने भने हो। अगाडिको चित्रमा 8वटा, त्यसपछि 2 जोड्दा 10, फेरि त्यसमा 2 जोड्दा 10, 10, 10। यसा पनि 10 जोड्यो, यसा पनि 10 जोड्यो। अब सबै जोड्दा कति भयो? 8 + 10 + 10 = 28। र यसको आन्सर रहेको छ 28, जुन चाहिँ अप्सन नम्बर सी। बुझ्नुभएको छ नि साथीहरू? यदि बुझ्नु भएको छैन भने राम्रोसँग भिडियोलाई पज गरी गरी हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ है। अब भने क्वेसन नम्बर 22 मा find the number of triangle. अब फिगरहरू देख्न सक्नुहुन्छ, यही हो। अप्सनहरू रहेको छ ए, बी, सी र डी। आन्सर मैले एलाई सुट गरेको छु, जसमा रहेको छ 44। अब सोलुसनमा हजुरहरूले हेर्न सक्नुहुन्छ, स्क्वायरमा तिनवटा स्ट्रेट लाइन भए, यानि कि स्क्वायरमा यो भनेको स्क्वायर हो, स्क्वायरभित्र भन्न खोजे, स्क्वायरभित्र तिनवटा स्ट्रेट लाइन भए हैन, स्क्वायरमा तिनवटा स्ट्रेट लाइन भएमा र हरिजन्टल लाइन भएमा, एउटा लाइन हरिजन्टल र दुईवटा लाइन चाहिँ डायगोनल भएमा स्क्वायर अनि दुईवटा स्क्वायर यानि कि अरू स्क्वायरहरू जोडिँदा नयाँ बन्ने ट्रायङ्गल सङ्ख्या चारवटा हुन्छन्। नयाँ बन्ने ट्रायङ्गल सङ्ख्या जुन चाहिँ नयाँ नयाँ खालको जोडिन्छन् तिनीहरू चाहिँ चारवटा बन्छन् भन्न खोजे हो। अब यसमा कतिवटा छ? 1 2 3 4 5 6। यसमा काउन्टिङ गर्ने, यसमा चाहिँ चारवटा जोडिदिने, चारवटा भनेको चार जोड्दाखेरि कति? 16। 4 कसरी जोडियो भन्दा तपाईँहरूलाई म देखाउन चाहन्छु। यो एउटा भयो है, यो बुझ्नुभयो, यो दुईवटा भयो है, अनि यो यहाँदेखि यहाँ तिनवटा भयो है, यहाँदेखि यहाँ चारवटा भयो होइन त। हो यसरी 12 16 16 जोड्दा कति भयो? 44, जुन चाहिँ हाम्रो अप्सन नम्बर बी, जुन चाहिँ हाम्रो अप्सन नम्बर एमा रहेको थियो 44। यसमा नझुक्किने होला, स्क्वायरभित्र तिनवटा स्ट्रेट लाइन, एउटा हरिजन्टल दुईवटा डायगोनल छ भने त्यस्तो अवस्थामा नयाँ अर्को स्क्वायरसँग जोडिँदा चाहिँ नयाँ बन्ने चित्र चाहिँ चारवटा ट्रायङ्गल एक्स्ट्रा थपिन्छन्, त्यो चाहिँ बुझ्नु होला। जसरी मैले यहाँ देखेको छु, अगाडिपट्टि 12, त्यसपछि 16 16, यसरी है, नझुक्किनु होला साथीहरू। अब भने म क्वेसन नम्बर 23 मा लाग्न चाहेँ। क्वेसन नम्बर 23 मा हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो फिगर छ, जसमा चाहिँ स्क्वायर हो नि त, 1 2 3, तिनवटा स्क्वायरभित्र यहाँ ट्रायङ्गलहरू धेरै छन्, यो फाइन्ड आउट गर भनेको छ। अप्सनहरू दिएको छ, एमा 48, बीमा 52, सीमा 56, डीमा 58 र आन्सर मैले अप्सन नम्बर सी जुन चाहिँ 56 सुट गरेको छु। अब यसको सोलुसनमा लाग्नु पर्दा सोलुसनमा ट्रायङ्गल स्क्वायर एकलाई अगाडिपट्टिको स्क्वायर लिएर हेर्छु मैले, सबैलाई काउन्टिङ 1 2 3 4 गर्दा 8, 8 इन्टु 2 गर्दा 16 भयो। अब 16मा अब मानौँ कि सपोज यो एउटा यो अर्को जोडिदिएको कतिवटा ट्रायङ्गल जोडिन्छन् भन्दा चारवटा ट्रायङ्गल जोडिन्छन्, जुन चाहिँ मैले योभन्दा अगाडिको क्वेसनमा भनेको छु। चारवटा ट्रायङ्गलहरू जोडिएका हुन्छन्। त्यस कारणले गर्दा चाहिँ अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ कसरी चारवटा ट्रायङ्गल जोडियो भन्दा एउटा यो यहाँदेखि यहाँसम्म एउटा, एउटा यहाँदेखि यहाँ दुईवटा, अनि त्यसपछि आएर यहाँदेखि यहाँ एउटा, यो पनि एउटा बन्छ, अनि यो पनि एउटा, चारवटा भयो। त्यसपछि यसमा चारवटा थपियो भनेपछि यसमा पनि चारवटा थपिन्छन्। त्यसैले 16 अगाडिकोमा पछाडिकोमा चारवटा थपियो 20, पछाडिकोमा चारवटा थपियो 20। 16 20 20 जोड्दा कति भयो? 56। तसर्थ यसको आन्सर कति भयो? Option number C 56। Question number 24, find the number of triangle. तिनवटा स्क्वायरहरू दिएको छ जसमा चाहिँ भर्टिकल स्ट्रेट लाइन राखिएको छ र डायगोनलहरू छन्। अब अप्सनहरू रहेको छ option number A, option number B, option number C र अप्सन नम्बर डी। यसको आन्सर हुन्छ अप्सन नम्बर सी, जुन चाहिँ मैले यहाँ बिर्सेछु टिक गर्न। यसको आन्सर चाहिँ अप्सन नम्बर सी कसरी भयो? यदि स्क्वायरभित्र तिनवटा स्ट्रेट लाइन छन् र एकवटा लाइन भर्टिकल छ भने नयाँ उस्तै स्क्वायर जोडिँदा बन्ने चित्रमा दुईवटा नयाँ ट्रायङ्गलहरू बन्दछन्। र नयाँ ट्रायङ्गल बनिसकेपछि अब यहाँ अब चाहिँ कसरी नयाँ ट्रायङ्गल जोडियो भन्ने कुरा पनि यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। जस्तै यो 1 2 3 4 5 6 6 दुना 12 भएको। अब 12मा कसरी दुईवटा मात्र कसरी जोडियो भन्ने हुन्छ नि त। अब जस्तै जोडिएको त यहाँबाट हो, ल हेर्नुहोस् यहाँबाट जोडिँदाखेरि अब यहाँ यो भाग यो जोडिएको भनेको यो हो। अनि हेर्नुहोस् नयाँ जोडिएको एउटा, यो एउटा, यो यहाँदेखि सर आयो, यो माथिको यसरी जोड्यो है, यो एउटा जोड्यो। अर्को चाहिँ यहाँबाट यहाँदेखि माथि गयो, यहाँदेखि फेरि यहाँ तल आयो, यसरी जोड्यो। अनि 1 2 दुईवटा पनि यसो। अब यसमा 12वटा थिए, अब दुईवटा थपिएपछि 14वटा भए। यसमा पनि सेम त्यस्तै नै हो, दुईवटा थपिन्छ 14वटा भए। तसर्थ 12 प्लस 14 प्लस 14 गर्दाखेरि कति भयो भन्दा 40 भयो। Question number 25, find the number of triangle भनेको छ। यस्तो दिएको चित्रमा चाहिँ हामीले ट्रायङ्गल फाइन्ड आउट गर्नुपर्छ। अप्सनहरू एमा 40, बीमा 39, सीमा 38 र डीमा 37 छ। र यसको आन्सर हो 39, जुन चाहिँ हाम्रो अप्सन नम्बर बीमा रहेको छ। कसरी भयो भन्ने कुरा म यहाँ अब सोलुसन मार्फत देखाउँछु। सोलुसनमा रहेको छ यसरी। अगाडिकोमा हजुर जब दुईवटा मात्र लाइन क्रस छन् भने, स्क्वायरमा दुईवटा लाइन क्रस छन् भने त्यसमा कतिवटा ट्रायङ्गल हुन्छन्? 8वटा। र यदि 8 जम्मा यदि दुईवटा भित्र स्क्वायर र यदि 8 जम्मा यदि दुईवटा भित्र स्क्वायर दुईवटा लाइन छन् भने थपिने यानि कि बन्ने नयाँ ट्रायङ्गल कतिवटा हुन्छन् भन्दा दुईवटा हुन्छन्। त्यसैले अर्को चित्रमा कति 10, यतापट्टिकोमा पनि 10 र यसमा पनि 10। अब सबैलाई जोडिदिनुहोस् त कति हुन्छ? सबैलाई जोड्दा कति भयो? 38 भयो। 38 त भयो। अब यो हाम्रो आन्सर होइन, किन होइन भने यो जोड्दा फेरि अब हेर्नुहोस् है, अब नयाँ एउटा ठुलो चित्र बनाएको यहाँदेखि यहाँ सर यसरी जाँदाखेरि एउटा ठुलो चित्र बनेको छ यहाँ। हजुरहरूले यसलाई चाहिँ ध्यान दिनु होला है। यो चाहिँ हामीहरूले प्राय बिर्सिने बानी छ, बिर्सिन्छौँ, किनकि नयाँ भन्दाखेरि वार त देखिँदैन नि त। यो ठुलो एकदमै ठुलो त्रिभुज छ, त्यसैले देखिँदैन, यसलाई ध्यान दिनु होला। अरू सबै त्रिभुजहरू कभर भइसकेको छ, मात्र कभर हुन बाँकी यो ठुलो त्रिभुज। यो ठुलो त्रिभुजलाई हजुरहरूले जान्नुभयो भने तपाईँ जुनसुकै इक्जाममा पनि सजिलै पास हुन सक्नुहुनेछ, त्रिभुज काउन्ट गर्न सजिलै सक्नुहुन्छ। त्यसकारण यसको आन्सर कति रहेछ? अब यो 1 जोड्दाखेरि 38 plus 1 equal to 39। Option number B चाहिँ यसको करेक्ट आन्सर हो। क्वेसन नम्बर 26 मा यस्तो खालको तपाईहरुले देख्न सक्नुहुन्छ चित्र। यो चित्रबाट चाहिँ हामीले यो स्क्वायरभित्र रहेका ट्रायङ्गलहरू फाइन्ड आउट गर्नुपर्नेछ र ट्रायङ्गलहरू कतिवटा ट्रायङ्गलहरू चाहिँ छन् यसमा भन्दा चाहिँ हामीले आन्सरमा के राखिएछ भन्दा 51 वटा। अप्सनहरू हेर्दाखेरि अप्सन नम्बर सी चाहिँ सही आन्सर मानेका छौँ। किन र कसरी हो त यो सही? यो स्क्वायरभित्र कतिवटा छन् त्रिभुज भन्दा 8वटा, अनि त्यसपछि यसमा नयाँ थप्दा कतिवटा बन्छ? 10वटा। यो हामीले अगाडि पनि बोलिसकेका छौँ। माथिकोमा पनि सेम 10वटै बन्छ, यसमा पनि 10वटै, यसमा पनि 10वटै। सबैलाई पहिला जोडौँ, कति भयो त? सबै जोड्दाखेरि 10 20 30 40 48, सबै जोड्दा 48 भयो है।
48 त हामीले लेख्यौँ। अब यहाँबाट यिनीहरू सबै जोडिँदाखेरि नयाँ नयाँ त्रिभुजहरू बनेका छन् क्या। त्यो त्रिभुजहरू चाहिँ कहाँ कहाँ बने त्यो चाहिँ हामी हेरौँ है त। अब यहाँदेखि यसरी लिएर हामी यसरी तल जाँदा यसरी माथि पुग्दा एउटा त्रिभुज बन्छ, एउटा है। अनि यो लाइनबाट पनि बन्छ है, यहाँदेखि माथि पुग्छौँ, यहाँदेखि फेरि तल यहाँ आउँछौँ, यहाँदेखि यहाँ जान्छौँ, दुईवटा बन्यो, दुईवटा बन्यो। र अझै एउटा देख्छौँ हामी यहाँदेखि, यहाँबाट चाहिँ हामीले प्राय बिर्सिने बानी हुन्छ, यो देख्दैनौँ हामी भएर त। यहाँदेखि यहाँ जान्छ माथि, यहाँदेखि यहाँ तल आयो, यहाँदेखि यहाँ गयो, यो एउटा तिनवटा भनेपछि 48 प्लस 3 गर्दा 51, जुन चाहिँ रहेको छ हाम्रो अप्सन नम्बर सीमा। यो नि हाम्रो यस्तो चित्र देख्ने बित्तिकै हजुरहरूले घोक्न सक्नुहुन्छ भने घोक्नु, नत्र भने प्र्याक्टिकली गर्दाखेरि 51 हुन्छ है। टी जस्तो छ, सबैमा डायगोनल छन् भने त्यो चाहिँ के हुँदो रहेछ त्यसको आन्सर 51। क्वेसन नम्बर 27 मा रहेको छ find the number of triangle भनिएको छ। चित्र चाहिँ यस्तो छ, एउटा यो स्क्वायर पुरा कम्प्लिट स्क्वायर भित्र एउटा, दुईवटा, तिनवटा, चारवटा, यो चारवटा स्क्वायरहरू मिलेर बनेको एउटा आकृति छ। यो आकृतिमा चाहिँ तपाईँको ट्रायङ्गल हामीले फाइन्ड आउट गर्नुपर्ने छ। हाम्रो अप्सनहरू दिएको छ 75, 80, 81 र 85। कतिवटा ट्रायङ्गलहरू यसमा छन् भनेर सोधिएको छ प्रश्नमा। अब हामी आन्सरमा लाग्नेछौँ। हामीलाई दिएको फिगर यस्तो हो। यो फिगरमा कतिवटा हुन्छन् भन्ने कुरा मैले अलरेडी अगाडि भनिसकेको छु। 1 2 3 4 5 6 7 8, 8 चाहिँ भइसकेपछि 8 दुना 16। अनि डायगोनल दुईवटा र भर्टिकल लाइन एउटा, होरिजेन्टल लाइन त्यस्तो छ भने यसमा चारवटा आकृति यानि कि चारवटा ट्रायङ्गल थपिन्छ भनेको थिएँ मैले। अब यसमा 20वटा, यसमा पनि 20वटा, तल थपिएकोमा पनि 20वटा। अब यो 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 जोड्दा कति हुन्छ भन्दा 76 भयो। अब यिनीहरू जोडिँदाखेरि चाहिँ नयाँ नयाँ आकृति बनेका हुन्छन् क्या, नयाँ ट्रायङ्गल बनेका हुन्छन्। नयाँ ट्रायङ्गल चाहिँ कहाँ कहाँ बनेका छन् भन्ने कुरो यहाँ मैले पहिला देखाउँछु। अब यो आकृति पुरा आकृति भन्दाखेरि माने मैले यो कर्नरलाई लिएर हेरेँ भने मैले यहाँदेखि माथि जाँदा एउटा एकदम ठुलो ट्रायङ्गल बन्छ क्या, यहाँ आउँदा एउटा ट्रायङ्गल बन्यो। अब सेम लाइक यहाँदेखि त यस्तो बन्यो, फेरि अर्को यहाँदेखि बन्छ, यहाँदेखि एउटा माथि जान्छौँ हामी, यहाँदेखि यहाँ जान सक्छौँ, यहाँदेखि फेरि यहाँ आउँदा एउटा ट्रायङ्गल बन्छ, दुईवटा ट्रायङ्गल बने। अनि तपाईँको यो र योबाट बन्दाखेरि फेरि यहाँ पनि एउटा बनेको हुन्छ, यहाँदेखि बनेको हुन्छ, यहाँदेखि यहाँ जान्छौँ हामी, यहाँदेखि फेरि पुरा यहाँ जान्छौँ, यहाँदेखि फेरि यहाँ आउँदा एउटा ट्रायङ्गल बन्यो। कतिवटा भयो? तिनवटा भयो। फेरि यो ट्रायङ्गल भन्दा एउटा अर्को ट्रायङ्गल बनेको छ, एउटा होइन दुईवटा बनेको छ। दुईवटामा एउटा यहाँदेखि सर यहाँ गयो, यहाँदेखि यहाँ आयो, एउटा भयो, यहाँदेखि माथि गयो, फेरि यता गयो, यहाँ आयो। यो चाहिँ एकदम छिटो छिटो हेर्नु होला है साथीहरू। सबैभन्दा ध्यान दिनुपर्ने कुरा नै यहाँनिरको हामीले बिर्सिन्छौँ, यी ठुल्ठुला त्रिभुजहरूलाई हामी बिर्सिन्छौँ, यो चाहिँ बिर्सिनुहुन्न। अब 76मा 5 जोड्दा कति भयो? 81, जुन चाहिँ हाम्रो अप्सन नम्बर सीमा छ। अप्सन नम्बर सीको चाहिँ सही आन्सर हो। यसमा मैले आन्सर सुट गर्न बिर्सेको छु। यसको आन्सर अप्सन नम्बर सी हो। 28मा भनेको छ find the number of triangle. यसमा पनि ट्रायङ्गल फाइन्ड आउट गर्ने रे दिएको छ। यो षट्कोण, षट्कोणमा कतिवटा टुप्पा हुन्छन् भन्दा छवटा, 1 2 3 4 5 6, छवटा हुन्छन् नि हो, छवटा टुप्पाहरू दिएको छ। छवटा टुप्पाहरूमा चाहिँ हामीलाई यसमा चाहिँ कति ट्रायङ्गल कतिवटा छन् फाइन्ड आउट गर भनेको छ। अब हामीहरूलाई अप्सनमा दिएको छ एमा 6, बीमा 8, सीमा 10, डीमा 12। र यसको सोल्युसनमा मैले के आन्सर के सुट गरेको छु भन्दा अप्सन नम्बर बीलाई 8, 8वटा छ भनेको छ। यो कसरी छन् मैले यहाँ आन्सर गरेर देखाउँछु। अब सोल्युसनमा हेर्न सक्नुहुन्छ, यहाँ मैले यो षट्कोण बनाइसकेको छु। अब षट्कोणलाई मैले नम्बरिङ गरिदिएको छु 1 2 3 4 5 6। बाहिर बाहिर रहेका जुन ट्रायङ्गलहरू छन् तिनीहरूलाई मैले के गरिदिएको छु, नम्बरिङ गरेको छु। त्यो बाहिरबाट त हामी छवटा त फाइन्ड आउट गरिसक्यौँ।
अब त्यसो भइसकेपछि मैले 6 लेखेँ। अब यहाँ मैले 2 पनि लेखेको छु। 2 चाहिँ कसरी छन् दुईवटा चाहिँ भन्दा सपोज यो कर्नरलाई लिएँ भने यहाँदेखि यहाँ जान्छु म, यहाँदेखि यहाँ पुग्छु, यहाँदेखि फेरि त्यही ठाउँ आउँछु। ट्रायङ्गल बन्न त तिनवटा कुना पुग्नु पर्यो। यहाँ आउँदा एउटा ट्रायङ्गल बन्यो। अब फेरि यहाँ मैले यहाँबाट लिएँ, यहाँबाट फेरि माथि जान्छु, यहाँ आउँछु अनि यहाँ आउँछु। कतिवटा भए? दुईवटा। ठिक छ। कतिवटा ट्रायङ्गल रहेछन् यसमा? जम्मा 8वटा। 6 प्लस 2 गर्दा 8। यसको आन्सर कति रहेछ भन्दा अप्सन नम्बर बी 8। षट्कोणमा 8। षट्कोणमा कतिवटा ट्रायङ्गल? 8वटा। साथीहरू, अब भने म अर्को प्रश्नमा लाग्न चाहेँ। Question number 29, find the number of triangle. यसमा पनि ट्रायङ्गल फाइन्ड आउट गर भनेको छ र दिएको छ षट्कोण। तर यसमा चाहिँ पहिलाको भन्दा फरक छ। फरक केमा छ हेर्नुहोस् त, यसमा पनि यसरी धर्का तानिएको छ यसमा चाहिँ सबै ठाउँमा, तर केही फरक पर्दैन। यो पनि एकदमै सजिलो छ, नआत्तिनुहोस्। अप्सनमा मैले राखेको छु एमा 16, बीमा 18, सीमा 20 र डीमा 24। अब यसको आन्सरमा लागौँ हामी फटाफट। साथीहरू, आन्सरमा मैले चाहिँ बनाएको छु, सबै देख्न सक्नुहुन्छ, चित्र बनाइसकेको छु र नम्बर पनि गरेको छु। एउटा कुनै एउटा साइड लिएर हेर्दाखेरि यहाँदेखि हेर्नुहोस् त कतिवटा ट्रायङ्गल बनेको छ यहाँ, यसमा एउटा, यसमा दुईवटा, यो सब यो तिनवटा गरेर तिनवटा, यसमा मात्र कतिवटा ट्रायङ्गल बनेको छ? तिनवटा। यस्तो खालको त हामीले अगाडि पनि गरिसकेका छौँ। यसमा तिनवटा बन्छ भने एउटा साइडमा तिनवटा बन्छ भने कतिवटा साइड छन् यहाँ? 1 2 3 4 5, 1 2 3 4 5 6वटा छन्। छवटा भइसकेपछि के गर्छ हामी? 3 इन्टु 6 18। अब 18 त यो भयो है, 3 इन्टु 6 18 भयो। अब यहाँ ठुलो ट्रायङ्गल पनि छन् नि त। ठुलो ट्रायङ्गल कतिवटा छन्? एउटा यो छ, एउटा यस्तो छ। त्यही भएर ठुलो ट्रायङ्गल दुईवटा। 18 प्लस 2 इक्वल टु 20। हाम्रो रिक्वायर आन्सर कुन रहेछ भन्दा अप्सन नम्बर सीको 20। क्वेसन नम्बर 30मा पनि फाइन्ड the number of ट्रायङ्गलै भनिएको छ। यो फेरि अलि यो पनि सेम उस्तै नै हो, सर्टकटकै हो। अब यसमा थोरै अलिकति कम्प्लिकेट गरिएको छ। कम्प्लिकेट किन गरिएको भन्दा, कम्प्लेक्स किन गरिएको भन्दा अब यो बाहिरी ट्रायङ्गलमा एक्स्ट्रा ट्रायङ्गलहरू बनाइएको छ क्या, यो चाहिँ कम्प्लिकेटेड छ। अप्सनमा 24, 28, 35 र 36 दिएको छ। आन्सर मैले 35 सुट गरेको छु। यो कसरी हो भन्ने कुरा मैले यहाँ सल्युसन मार्फत बताउँछु। सल्युसनमा हजुरहरूले देख्न सक्नुहुन्छ। अब मैले यस अघिल्लो क्वेसनमा जुन गरे जस्तै गरेको थिएँ त्यस्तै तरिकाले सम्म सल्भ गर्ने कोसिस गर्छु। अब यसबाट हेर्दाखेरि यो बाहिरी भागमा कतिवटा ट्रायङ्गल भने पहिला त म बुझाउँछु। अब हेर्नुहोस् त, यसलाई मैले बेस लिएँ भने यो ट्रायङ्गललाई रिफरेन्स गरेर कतिवटा ट्रायङ्गल छन् यसमा अगाडि म भनिसकेको छु तिनवटा। किन? 1 2 यो पुरा 3, सेम लाइक यसरी नै यो के हुन्छ, यसमा पनि तिनवटै हुन्छन्। 3 3 जोड्दा कति भयो? 6। यसमा छवटा छन् भने तपाईँको यसमा पनि छवटा हुन्छ, यसमा पनि छवटा हुन्छ, यसमा पनि छवटा हुन्छ र यसमा पनि छवटा हुन्छ। तर यसमा त के छ, फरक छ नि त, यो फरक छ। किन? क्वेसनमा हाम्रो यहाँनिर फरक छ। यसलाई चाहिँ हामी छुट्टै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो क्यालकुलेसन त मैले अगाडि गरिसकेको छु, त्यसरी नै गर्ने, don't worry. 1 2 3 4 5, पाँचलाई गर्दाखेरि 6 इन्टु 5 गर्दा 30, 30 भयो होइन। अब यहाँनिर कतिवटा ट्रायङ्गल छन्? 1 2 र यो पुरा एक गर्दाखेरि 1 2, यसलाई गर्दा कतिवटा छ? 3। त्यसैले हामीले यो 30मा 3 जोड्यौँ, कति भयो? 33 भयो। आन्सरहरू कम्प्लिट भएको छैन, किन भन्दा यो ठुलो ट्रायङ्गलहरू बाँकी छ नि त। यो एउटा ट्रायङ्गल जोडौँ अनि यो एउटा ट्रायङ्गल जोड्दाखेरि कति हुन्छ, भनेको दुईवटा जोड्दा कति भयो? 35। तसर्थ हाम्रो आन्सर कति हुनुपर्छ भन्दा अप्सन नम्बर सीको 35। साथीहरू, सर्टकट सम्बन्धी क्वेसनहरू यस्ता धेरै हुन सक्छन्, हजुरहरूले प्र्याक्टिस गर्दै जानुहोस्, नआत्तिनु होला। अब भने म सर्टकट सम्बन्धी क्वेसनहरू नभएर अब स्टार सम्बन्धी क्वेसन म हजुरहरूलाई ट्रायङ्गलको देखाउँदैछु। Question number 31, find the number of triangle, star दिएको छ र अप्सनमा एमा 8, बीमा 10, सीमा 12, डीमा 14। अब मैले यहाँ देखाएको छु 1 2 3 4 5, पाँचवटा टुँडा छन्। सपोज यो 1 2 3 4 5 छ है। यो सिङ्गल ट्रायङ्गल कतिवटा छन् भने त सिङ्गल ट्रायङ्गल त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा त्यसै सिङ्गल हुन्छ है। अब यसले यहाँ बनाए 1 2 3। अब मानौ सपोज यहाँनिर मैले एउटा बढाएँ भने एउटा यहाँ, एउटा यहाँ छ त यो भनौँ, एउटा यहाँ बढाएँ भने कतिवटा बन्छ हेर्नुहोस् त। यसबाट भन्दाखेरि यो एक योसँग मिलाउँदा यसरी गयो, यसरी आयो, यसरी आयो, कतिवटा भयो? चारवटा भयो कि भएन? भयो। यसले मात्रै यसको यहाँ बढाउँदा कतिवटा बन्दो रहेछ? यसमा दुईवटा बन्यो कि भन्न? यो एउटा है, यहाँ बढ्ने बित्तिकै दुईवटा। सेम लाइक यसमा गऱ्यो भने, यसमा गऱ्यो भने यहाँ एउटा बढायो भने के हुन्छ? यो एउटा थियो अनि यहाँ गर्दा दुईवटा भयो। अब यसको फेरि म, यसको पनि म अब पहिला यहाँ थियो भने यसको म यहाँ बढाएँ होइन, यसको म यहाँ बढेँ भने कतिवटा बन्छ? यहाँबाट एउटा बन्छ र दुईवटा बन्यो। सेम लाइक 5 ठाउँमा भएपछि कतिवटा हुन्छ? पाँचवटै हुन्छ कि। त्यसैले धेरै ठाउँ गर्नु पर्दैन। क्वेसन अब स्टारमा के मान्न सकिन्छ भने 2 into 2 into 5 गरे हुन्छ, अथवा एन एउटा टुप्पालाई एन मान्छ भने यसमा त पाँचवटा टुप्पा छन्। जस्तै यसलाई भेरिएबलमा एन मान्न पनि सक्छौँ, तर मैले नमानेर काटिदिएको छु, केही फरक परेन। स्टारका टुप्पाहरू कतिवटा छन्? टुँडाहरू पाँचवटा छन्। त्यही भएर एउटा टुँडाले कतिवटा ट्रायङ्गल बनाउँछ भन्दा दुईवटा। पाँचवटा टुँडा भइसकेपछि कतिवटा ट्रायङ्गल बन्छ त भन्दा 10वटा। स्टारमा सधैँ 10 सम्झिनुहोस्। स्टार भनेको पाँचवटा हुन्छ, 5 इन्टु 2 10। त्यो सम्झिनु भयो भने सबैभन्दा सजिलो हुन्छ। यसको answer option number B. Find the number of triangle भनिएको छ। यस्तो दिएको छ स्टारमा, स्टारभित्र पनि यस्तो काटेर दिएको छ। अब यहाँ पनि ट्रायङ्गल बनेका छन्। अब यसमा चाहिँ कतिवटा ट्रायङ्गल बन्यो भन्ने कुरा छ। अप्सन एमा 10, बीमा 12, सीमा 14, डीमा 16। यो कसरी 12 चाहिँ यसको आन्सर हो भन्दा अब मैले यहाँ बताउँछु हजुरहरूलाई सल्युसन मार्फत। अब स्टारमा 10वटा त अलरेडी भइसक्यो होइन, स्टारमा 10वटा, 10वटामा फेरि एउटा यहाँ थपिएको छ कि यहाँनिर एउटा 11, यहाँनिर एउटा 12, त्यसैले 10 प्लस 2 12। अर्को क्वेसनमा लागेको छु म, question number 32, find the number of triangle भनेको छ। यो पनि स्टार सम्बन्धी नै हो, मात्र के फरक छ, यसमा यस्तो दर्का तानिएको छ, खासै फरक पर्दैन, यो सजिलै छ, यो हामीले पहिला पनि गरिसकेका छौँ। यसमा एउटा छ, यसमा पनि एउटा, यो र यो सेम सेम, यो र यो फेरि सेम छ। अनि यसको अप्सनहरूमा हेर्नुहोस् त 35, 30, 29, 30 र 34 दिएको छ। अब यसमा आन्सर मैले सुट कति गरेको छु 29। यो कसरी हो है त, ल हेरौँ। हामीलाई दिएको सोल्युसनमा स्टारहरू राम्रोसँग हेर्नुहोस्, अनि फिगर कसरी दिएको छ हेर्नुहोस्, यसरी दिएको छ। अब पहिला हामी यसलाई हेरौँ है त। यसलाई हेर्दाखेरि यो 1 2 3, फेरि 1 2 3 अनि 6 भयो, अनि यसलाई एक लाइनलाई यहाँ बढायो भने कति हुन्छ 7। कसरी 7 भन्दाखेरि अब यहाँबाट सर यसरी गयो, यो पुरा भाग लिनु पऱ्यो नि त, त्यही भएर 7। एउटामा 7 हुनु भनेको यसमा पनि 7 हुनु, यसमा पनि 7 हुनु, त्यसैले यसमा पनि 7 छ, यसमा पनि 7 छ र यसमा पनि 7 छ। त्यस कारण मैले 3 इन्टु 7 गरेको छु, 3वटा भएर। अब त्यसै गरी अर्कोमा 1 2 यो पुरा 3, अनि यसलाई मैले यहाँ गएर यहाँ बढाएँ, सपोज यहाँ बढाएर हेऱ्यो भने यहाँबाट यसरी यो लिँदाखेरि 4, यसमा 4वटा छ भने यसमा पनि 4वटा हुन्छ, त्यस कारणले गर्दा 4 into 2। 3 into 4 plus 4 into 2 equal to 29। अब हामी क्वेसन नम्बर 33 मा लागेका छौँ। Find the number of triangle. यो चित्रमा ट्रायङ्गलको सङ्ख्या पत्ता लगाउनु भनेको छ।
अप्सन नम्बर एमा छ 30, बीमा 33, सीमा 35, डीमा 38। यसको सल्युसन पनि एकदमै सजिलो छ। स्टारमा फेरि ट्रायङ्गलहरू थपेर दिएको छ। अब हामी यहाँ बुझौँ कि स्टारमा पाँचवटा चुच्चाहरू हुन्छन्, एउटा चुच्चामा कतिवटा ट्रायङ्गल बन्छन् भन्ने कुरा चाहिँ मेन हुन्छ। यो चुच्चालाई लियौँ भने ट्रायङ्गल कतिवटा बन्यो भने त 1 1 2 3, यो पुरै 3 हुन्छ, 1 2 3 फेरि पुरै गरेर 3, कतिवटा 6वटा भयो। अब पुरा फेरि यसरी पनि भित्रपट्टि बनेका छन् है, यसलाई पनि हामी बुझ्न जरुरी छ। अब हामी मानौँ कि सपोज यहाँनिरको एउटा डटलाई लिनेछौँ हामी, यो डटलाई लिएर हेऱ्यौँ भने त्यसबाट पनि एउटा त्रिभुज बनिरहेको हुन्छ। त्यस कारणले गर्दा एउटा साइडमा चाहिँ कतिवटा त्रिभुज बन्यो भन्दा 7वटा त्रिभुज बन्यो। अब यहाँ हाम्रो कतिवटा छ, 5वटा छ नि त, 1 2 3 4 अनि 5, 5वटा भएको हुनाले चाहिँ तपाईँको अब एउटा साइडमा 7वटा त्रिभुज बन्छ भने 5वटा साइडमा कतिवटा बन्नुपर्छ, अवश्य पनि 5 इन्टु 7 गर्दा कति भयो, 35, जुन छ अप्सन नम्बर सी 35। अब भने हामी क्वेसन नम्बर 34, यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो र यसलाई मैले आजको अन्तिम प्रश्न बनाउने प्लानमा छु। तपाईँहरूलाई मैले धेरै इनफभन्दा इनफ क्वेसनहरू गराएको छु र हजुरहरूले अझै पनि धेरै प्र्याक्टिस गर्नुहोस्, किनकि लोकसेवाको प्याटर्नहरू कतिखेर के भइरहन्छ थाहा हुँदैन। त्यस कारणले गर्दा प्र्याक्टिस चाहिँ मजाले गर्नुहोस् है। अब भने म यसको सोल्युसनमा लाग्दैछु। हामीलाई यस्तो खालको फिगर दिएको छ जुन चाहिँ एउटा रेड क्रसको साइन यानि कि प्लस जस्तो छ, त्यसभित्र धेरै ट्रायङ्गलहरू छन्। हामीहरूलाई विभिन्न अप्सनहरू दिएको छ, एमा, बीमा, सी र डीमा। मैले चाहिँ आन्सर डीलाई सुट गरेको छु। यो कसरी भयो भन्ने कुरा म बताउँछु। यो स्क्वायरभित्र कतिवटा ट्रायङ्गल छन् भन्ने कुरा बताउँछु म। यसलाई 1 2 3 4 मान्यो, 4 इन्टु 2 गर्दा कति हुन्छ 8। त्यस कारणले गर्दा यसमा कतिवटा छन्, 8वटा त्रिभुज छन्। अब त्यसै गरी यसमा 8 भइसकेपछि अब अर्को माथिकोमा 10 हुन्छ, किन भन्दा त जब फिगर जोडिन्छ नि, जोडिसकेपछि त्यहाँ दुईवटा त्रिभुज बन्छ भनेर मैले पहिले भनिसकेको छु। त्यसै गरी अर्को तल 10, उता साइडमा पनि 10 र तलपट्टि पनि 10, यसमा पनि 10। नम्बरिङ गरेकालाई जोड्दा कतिवटा हुन्छ, 48 हुन्छ। अब 48 भइसकेपछि फेरि यहाँ अन्य नयाँ नयाँ त्रिभुजहरू पनि बनेका छन् जुन चाहिँ ठुल्ठुला छन्। अब यो चाहिँ कसरी बनेका छन् यहाँ म फेरि बताउँछु। यहाँबाट हेरौँ, यहाँदेखि एकचोटि यहाँ गयो, यहाँ गयो, यहाँदेखि यहाँ गयो एउटा। अब यसलाई हेरौँ, यहाँदेखि यहाँ गयो, यहाँ गयो, यहाँ गयो, दुईवटा भयो। अनि यहाँदेखि यहाँ पुग्यो यो टुप्पोमा, यो टुप्पोमा यो भनेपछि यो टुप्पो पनि गयो, यो टुप्पो पनि गयो है। यसबाट कतिवटा बनाऊ, तिनवटा बनाऊ, तिनवटा बनाऊ है। यसबाट तिनवटा। अब यहाँदेखि हेरौँ, यहाँदेखि एउटा यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यो टुप्पो पनि गयो है, यो टुप्पो पनि गयो। यो गइसकेपछि अब यहाँबाट हेरौँ, यहाँबाट भन्दा एउटा यहाँबाट एउटा यहाँ गयो, एउटा यहाँ गयो, एउटा यहाँ गयो, भनेपछि यो पनि गयो, कतिवटा भयो। अनि फेरि अर्को फेरि यहाँ पनि छ, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, यहाँबाट आयो, सबैको टुप्पो गइसकेको छ है। अब बाँकी छ यो टुप्पो, यो टुप्पो। अब हामी यहाँ काउन्ट गर्छौँ, 1 2 3 4 4। अब हेर्नु है, यो एउटा, ठिक छ, यो दुईटा, दुईटा गयो, यो तिनवटा, ठिक छ, अनि यो छवटा, अनि यो छवटा, अनि यो जोड्दा कति भयो भन्दा 56। अनि यो प्लस साइन छ, यानि कि रेड क्रसको चिन्ह छ। यसमा चाहिँ ट्रायङ्गलको भ्यालु कतिवटा छन् भन्दा 56वटा। सम्झँदा नै हुन्छ राम्रो। यदि तपाईँको डायगोनल सेपमा स्क्वायरभित्र प्लस साइन भएको रेड क्रस चिन्ह छ भने त्यहाँ चाहिँ 56वटा ट्रायङ्गल हुन्छन्। ओके साथीहरू, आज मैले हजुरहरूलाई ट्रायङ्गल सम्बन्धी धेरै जानकारी दिएको छु। हजुरहरूले ट्रायङ्गल सम्बन्धी धेरै प्रश्नहरू पाइन्छ, मजाले प्र्याक्टिस गर्नुहोस्, आफ्नो लोकसेवालाई अब्बल बनाउनुहोस् भन्दै आजको यस यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।